नमस्ते, म बसन्त तामाङ। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। बसन्त तामाङ ब्लग हो मेरो युट्युब च्यानलको नाम चाहिँ। अरू कुरा के भनेदेखि मैले देखाउन चाहिरहेको छु, यो के भन्छ, यो मेरो घर अगाडिको खोला थियो, त्यो चियाको चिया भनिराखेको अस्ति। यता चाहिँ मेरो घर छ। यो मेरो घर होइन, म बसेको घर हो, चाइनिजको घर हो। अनि यता देख्नु सक्नुहुन्छ बाटोहरू चाहिँ अब कच्ची छ। बाटोमा अहिले यहाँनिर त्यो अब धुलो उडिराखेको हुन्छ। अनि फेरि यतातिर छ त्यो चराको गुँड भन्ने यतै छ, यसैको घर हो यो, त्यसमा म बस्छु। अब हजुरहरूलाई अरू के देखाउनु भने मेरो परिवार देखिहाल्नुभयो। यता मेरो श्रीमती यता छ, अनि यता मेरो श्रीमती छ। कान्छी कान्छी यता आइज। यता मेरो कान्छी छोरी छ। कान्छी छोरी, यो चाहिँ कान्छी छोरी हो। अहिले 4बाट 5मा जानु लागेको छ, 4 कक्षामा पढ्दैछ। अनि तपाईँको कान्छा छोरा उता खेलिराखेको छ फेरि। अब कान्छा छोरा त्यस्तै छ ल, अब भनौँ भने केही पनि मान्दैन, उसले यसकै खुसी गर्छ है। अनि अरू अरू के भन्न चाहन्छु भनेदेखि अब तपाईँको अरू त सबै देखाइसकेको छ। म यहाँ आएको चाहिँ फेरि अहिले 2016मा आएको यो ठाउँमा। यो ठाउँमा आउँदाखेरि अब पहिला आउँदाखेरि बाटो कच्ची थियो, के थियो, केही पनि हुन्थेन क्या, बाटो एकदम कच्ची थियो, बाटोमा मोटर बाइक हिँड्थेन। अब अहिले सलल्ल गाडी हिँडिराखेको छ। अनि तपाईँको 2016मा यहाँ आएको, 16, 17, 18, 19, 20, 21सम्म रात दिन काम गरेको, रात दिन काम गरेर अब अहिले यहाँ 2019मा यहाँ आएको। 2016मा त उता बस्थेँ, अर्कै ठाउँ थियो, उता बस्थेँ, त्यहाँ पनि भाडा तिर्थिनँ। अब अहिले पनि यो घर दिइराखेको छ, यो घर भाडामा छैन, मेरो पनि होइन, यो चाइनिजको हो। उही चाइनिजको त्यो के भन्छ चराको गुँड छ त्यो भित्र। चराको गुँडहरू अब महिनामा एकचोटि निकालिन्छ, उसैको घरमा बसिन्छ। यो यता पछाडिपट्टिको उसैको जग्गा थियो, तर यो जग्गा चाहिँ अहिले आधी मेरो नाममा छ है, फेरि आधी मलाई दिइराखेको छ। यो अहिले सबै यहाँको ऊ चाहिँ मैले लिइराखेको छु, तर आधी मैले यहाँ यो उतादेखिको चाहिँ मेरै उसमा गरिदिने भनेर भनेको छ। अनि यहाँ बसेको म अहिले 7 वर्ष भयो। 7 वर्षमा भनेपछि 7 वर्षमा अब के भन्ने, यहाँनिर एक पैसा पनि घरको लागि त मैले तिरेको छैन। अहिले यहाँ आएको पनि 7 वर्ष भइसक्यो, बसेको 7 वर्ष भइसक्यो। कामहरू यो आउँदा यहाँ रोपेको थिएन, यो मैले रोपेको, म आफैले रोपेको।
Ayo mengumpuli kamu nyampah.
अनि त्यो बिरुवा चाहिँ ल्याइदिएछ, बिरुवा नराम्रो छ यसको, यो बेर्नाको बिरुवा नराम्रो छ। अनि यहाँ अहिले यो फलहरू एकदम थोरै फलिराखेको छ। यो बेर्नाहरू तपाईँहरूलाई देखाउँछु म। अनि त्यस पछाडि यहाँनिर खोलाहरू पनि देखिहाल्नुभयो, चियाको खोलाहरू देखिहाल्नुभयो, त्यो कालो पानीको खोला। यो 2022मा लगाएको, 2022मा लगाएको। यो बेर्ना चाहिँ फेरि नराम्रो रहेछ, नराम्रो रहेछ, त्यति फल छैन यसमा। फल त छ तर थोरै छ। मैले भनिराखेको छु, बेर्ना निकाल्दाखेरि त्यसको बोट हेरेर बेर्ना, यसको बेर्ना बनाउने हो भने त्यसको उमेर चाहिँ 15देखि 18 वर्षसम्मको हुनुपर्छ। यो चाहिँ त्यो 10 वर्षदेखि मुनिको बिरुवा भएर अनि यस्तो छ। यहाँनिर अस्ति यहाँ डुबाउ हुन्थ्यो, त्यही भएर यहाँनिर चाहिँ यसरी त्यो डोजर लगाएर त्यसको माटो चाहिँ माथि निकालेर त्यता लगाइदिएर अनि यस्तो भएको छ। अब अहिलेसम्म त यहाँ त्यति फल त दिएको छैन। अरूमा हुन्थ्यो भने 2000 हुन्थ्यो भने यसमा 1000 मात्रै हुन्छ। त्यसमा मैले भनिराखेको छु, बेर्ना बनाउँदाखेरि त्यसको बोट हेर्नुपर्छ। बेर्ना हुन्छ, त्यो सबै एकै खालको हुन्छ, तर फल थोरै र धेरै दिन्छ के। यसमा फल थोरै दिन्छ। अब मैले उता रोपेको, म आफैले बनाएकोमा यो 2 हेक्टर जति छ भनेपछि 2 बिघाभन्दा बढी छ, उहाँ 1 बिघाभन्दा अलिक बढी छ, तर वहाँनिर चाहिँ धेरै दिन्छ यहाँभन्दा, यहाँनिर अलिक थोर दिन्छ, किनभने त्यो बेर्ना राम्रो भएन। अनि तपाईँको के भन्छ, अब यता पछाडितिर छ फेरि मैले अब राखेको बेर्नाहरू त अब सकिन लाग्यो, अब थोरै मात्रैमा छ, त्यस्तै भएको छ। अब के गर्ने।
अनि हजुरहरूले के भन्नुहुन्छ चाहन्छु भने हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो बसन्त तामाङ ब्लगमा युट्युब च्यानल बसन्त तामाङ ब्लग छ। हजुरहरूको माया चाहिएको छ, हजुरहरूको साथ चाहिएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै दाम्बे।
धन्यवाद छ।
बन्दे।
धन्यवाद छ।
दान्दे।
बात छ।
चा।
नमस्कार।
हाँस्छ फेरि।